मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन् र एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ। हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ।
भन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको हो। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर ठोक्ने व्यक्ति ज्ञानेन्द्र शाही हो।
मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ, म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुहुन्छ।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी सबभन्दा खतरा राजावादी खड्ग प्रसाद ओली हुन्, किनभने राजाकै पालाको गृहमन्त्री हो। मण्डले खड्ग प्रसाद ओली हुन्, किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल। यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन।
हिजो यहाँ चाहिँ आउने ती राक्षस हुन्, ती अखिलका नामका चाहिँ मण्डले हुन्। म च्यालेन्ज गर्न चाहन्छु, म त्रिचन्द्रमा पनि काम गर्छु, पुल्चोक पनि काम गर्छु, म एक्लै भए पनि त्यो त्रिचन्द्रमा मण्डलेको विरुद्धमा, ती अखिलका नाममा आएका मण्डलीको विरुद्धमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। शक्तिहरू उदयमान भएको छ। मान्छेमा एउटा दुई किसिमको शक्ति चाहिँ हुन्छ मान्छेमा, एउटा राक्षसी शक्ति हुन्छ, एउटा ईश्वरीय शक्ति हुन्छ। ईश्वरीय शक्तिले चाहिँ देशको विकास प्रगतिको लागि चाहिँ दिनदिनै आफूलाई चाहिँ समर्पित गर्छ भने राक्षसी शासनले चाहिँ राक्षसी चाहिँ गुण भएको व्यक्तिले चाहिँ बदमासी गर्दै गरेका हुन्छन्। हिजो यहाँ चाहिँ आउने ती राक्षस हुन्, ती अखिलका नामका चाहिँ मण्डले हुन्। म च्यालेन्ज गर्न चाहन्छु, म त्रिचन्द्रमा पनि काम गर्छु, पुल्चोक पनि काम गर्छु, म एक्लै भए पनि त्यो त्रिचन्द्रमा मण्डलेको विरुद्धमा, ती अखिलका नाममा आएका मण्डलीको विरुद्धमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। अब विषयवस्तु रह्यो, यो सरकार चाहिँ आत्तिसकेको छ। यो सरकार यति धेरै कमजोर छ कि म तपाईँहरूलाई एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु। तपाईँ एउटा नर्वेबाट सुरुङ खनिएको छ, त्यो सुरुङको बजेट चाहिँ 50 खरब छ। जापानको एउटा मन्त्रालयको बजेट 60 खरब छ। हाम्रो देशको बजेट चाहिँ अहिले 12-13 खरब छ। 12-13 खरबमा पनि आधी भ्रष्टाचार भएको छ। हाम्रो देश एकदमै खोक्रो भएको छ। यस्तो खोक्रो देशको पक्षमा, आम जनताको पक्षमा चाहिँ एउटा चाहिँ ईश्वरीय शक्ति बोकेर चाहिँ ज्ञानेन्द्र शाही हाम्रो अगाडि आउनुभएको छ। भगवानले चाहिँ उहाँलाई शक्ति ऊर्जा प्रदान गरोस्, शक्ति दियोस्। त्यसको लागि चाहिँ हामी सबै 3 करोड नेपाली जनताले चाहिँ प्रार्थना गर्नु जरुरी छ। मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ, म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुहुन्छ। त्यसकारण तपाईँ युवा पत्रकारहरू, हाम्रो देशको हालत मैले भनिहालेँ, हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्न पर्ने अवस्थामा छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ। सबै जनताहरू चाहिँ यो विषयवस्तुसँग चाहिँ उहाँ संवेदनशील हुनुहुन्छ, मात्रै उहाँ चाहिँ जुलुसमा नआउनु भएको हो, मात्रै उहाँ चाहिँ सडकमा नआउनु भएको हो। एक दिन सबै जनताहरू सडकमा आउनु पर्नेछ, अन्यथा हाम्रो देश रहने सम्भावना छैन। त्यसकारण चाहिँ ज्ञानेन्द्र शाहीलाई मण्डले भन्ने ती मन्त्रीले माफी माग्नुपर्छ। शक्तिहरू उदयमान भएको छ। मान्छेमा एउटा दुई किसिमको शक्ति चाहिँ हुन्छ मान्छेमा, एउटा राक्षसी शक्ति हुन्छ, एउटा ईश्वरीय शक्ति हुन्छ। ईश्वरीय शक्तिले चाहिँ देशको विकास प्रगतिको लागि चाहिँ दिनदिनै आफूलाई चाहिँ समर्पित गर्छ भने राक्षसी शासनले चाहिँ राक्षसी चाहिँ गुण भएको व्यक्तिले चाहिँ बदमासी गर्दै गरेका हुन्छन्। हिजो यहाँ चाहिँ आउने ती राक्षस हुन्, ती अखिलका नामका चाहिँ मण्डले हुन्। म च्यालेन्ज गर्न चाहन्छु, म त्रिचन्द्रमा पनि काम गर्छु, पुल्चोक पनि काम गर्छु, म एक्लै भए पनि त्यो त्रिचन्द्रमा मण्डलेको विरुद्धमा, ती अखिलका नाममा आएका मण्डलीको विरुद्धमा चाहिँ म घोर भर्सना गर्न चाहन्छु। अब विषयवस्तु रह्यो, यो सरकार चाहिँ आत्तिसकेको छ। यो सरकार यति धेरै कमजोर छ कि म तपाईँहरूलाई एउटा सानो स्ट्याटिस्टिक्स दिन चाहन्छु। तपाईँ एउटा नर्वेबाट सुरुङ खनिएको छ, त्यो सुरुङको बजेट चाहिँ 50 खरब छ। जापानको एउटा मन्त्रालयको बजेट 60 खरब छ। हाम्रो देशको बजेट चाहिँ अहिले 12-13 खरब छ। 12-13 खरबमा पनि आधी भ्रष्टाचार भएको छ। हाम्रो देश एकदमै खोक्रो भएको छ। यस्तो खोक्रो देशको पक्षमा, आम जनताको पक्षमा चाहिँ एउटा चाहिँ ईश्वरीय शक्ति बोकेर चाहिँ ज्ञानेन्द्र शाही हाम्रो अगाडि आउनुभएको छ। भगवानले चाहिँ उहाँलाई शक्ति ऊर्जा प्रदान गरोस्, शक्ति दियोस्। त्यसको लागि चाहिँ हामी सबै 3 करोड नेपाली जनताले चाहिँ प्रार्थना गर्नु जरुरी छ। मैले अहिले पनि मानव अधिकार आयोगको चाहिँ कार्यालय भनेको थिएँ, म मेरो छोरो मेरो छोरीलाई भन्दा चाहिँ म ज्ञानेन्द्र शाहीलाई बढी श्रद्धा गर्छु, किनभने मेरो छोराछोरीले भन्दा चाहिँ उहाँले देश र जनताको लागि चाहिँ राम्रो काम।
युवा पत्रकारहरू, हाम्रो देशको हालत मैले भनिहालेँ, हामी ज्यादै तल छौँ। यस्तो तल भएको अवस्था पनि यी भ्रष्टाचारीहरूले देशलाई चाहिँ कङ्गाल बनाइसकेका छन्, यी आत्तिसकेका छन्, यी भाग्न पर्ने अवस्थामा छ। त्यसकारण आम जनताले चाहिँ यो बुझ्न जरुरी छ। सबै जनताहरू चाहिँ यो विषयवस्तुसँग चाहिँ उहाँ संवेदनशील हुनुहुन्छ, मात्रै उहाँ चाहिँ जुलुसमा नआउनु भएको हो, मात्रै उहाँ चाहिँ सडकमा नआउनु भएको हो। एक दिन सबै जनताहरू सडकमा आउनुपर्नेछ, अन्यथा हाम्रो देश रहने सम्भावना छैन। त्यसकारण चाहिँ ज्ञानेन्द्र शाहीलाई मण्डले भन्ने ती मन्त्रीले माफी माग्नुपर्छ।
जुन रिहाई गरिएको छ र प्रहरीले जुन सुरक्षा दियो त्यसको लागि हामी सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। र इन्द्र जात्राका दिन पनि हाम्रा थुप्रै साथीहरूलाई गिरफ्तार गरिएको थियो, लगभग 75 जना जति साथीहरूलाई गिरफ्तार गरिएको थियो। त्यसमध्ये धेरैलाई छोडिसकेको छ, अझै 11 जनालाई 10 जनालाई राखिएको छ र उहाँहरूलाई पनि शीघ्र रूपमा छोडियोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
त्यो दिन तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि सँगै बस होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ।
हजुर।
यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन?
उठाउँथे 100%। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको हो। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर ठोक्ने व्यक्ति ज्ञानेन्द्र शाही हो। वाउ एयरलाइन्स बनाऊ भनेर योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भएको। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्। हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेको छौँ। यहाँभन्दा राम्रो शब्द के हुन सक्छ र? यसलाई अमर्यादित भन्न मिल्छ र? मलाई त लाग्छ मिल्दैन। हजुर अर्को।
जस्तो कि उहाँहरूले मण्डलले भनिराख्नु भएको छ, राजावादी भनिराख्नु भएको छ, यो कुराले चाहिँ जनतामा पनि एक प्रकारको हो कि ज्ञानेन्द्र शाही राजावादी हो कि भन्ने कुरा एउटा हुन्छ नि, मनमा पनि एउटा पलाएको छ कि त्यसमा क्लियरफाई गरिदिनु पऱ्यो कि ज्ञानेन्द्र शाही कुनै राजावादी होइन।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी सबभन्दा खतरा राजावादी खड्गप्रसाद ओली हुन्। किनभने राजाकै पालाको गृहमन्त्री हो, मण्डले खड्गप्रसाद ओली हुन्। किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल। यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन, किनभने खड्ग ओलीले नै मदन भण्डारी मारेका हुन् भनेर लेख्ने व्यक्ति योगेश भट्टराई नै हुन्। भने आज उसैको पछाडि उहाँ हिँड्नु भएको छ। अब माननीय मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
अन्तिममा हजुर, जस्तै हजुरको अब यो आन्दोलन त भइरहेको छ होइन, तर सरकारका लागि त यही मण्डलले र हजुरलाई यस्तै यस्तै कार्यक्रममा विरोध हुनसक्छ नि त, यसलाई कसरी क्लियरिफाई गर्नु अगाडि बढ्नको लागि?
यसमा म बोल्छु। हाम्रो यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ र हामीले तपाईँहरूले उठाउनुभएका विभिन्न प्रश्नहरूको बारेमा विभिन्न समयमा बोली पनि सकेका छौँ र त्यो कार्यक्रममा पनि हामी धेरै कुराहरू स्पष्ट पार्नेछौँ। त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन् र एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ, हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ। त्यसैले असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थितिको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छौँ। हाम्रो मुख्य एजेन्डा एनसेलको कर प्रकरण, मुलुकमा भएको भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राष्ट्रियताको विषय र राजनीतिलाई व्यापारीकरण नगर्ने विषय, यी विषयलाई लिएर हामी नागरिकको ऐक्यबद्धताका लागि।
त्यो दिन तपाईँ नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि सँगै बस होइन, हजुरहरू पनि हुनुहुन्थ्यो, नेपालका लागि नेपाली अभियन्ताको टिम हुनुहुन्थ्यो, संयोग नै भन्नुपर्छ।
हजुर।
यदि तपाईँहरू त्यो दिन त्यो फ्लाइटमा नभएको भए, अगाडि पछाडि तपाईँहरू आइसकेको भए, तपाईँहरू नभएको भए यो प्रवृत्तिको विरोधमा त्यहाँ भएका अरू यात्रुहरूले प्लस कसैले यो कुरा आवाज उठाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन?
उठाउँथे 100%। र सबैभन्दा पहिला, हामीभन्दा पनि पहिला त्यहीँभित्रका प्यासेन्जर जो भिडियोमा देखिरहेका छन् उहाँहरू उत्रिनु भएको हो। तर योगेश भट्टराईले के देख्नुभयो? हामीलाई देख्नुभयो। कारण किन? वाइट बडीको मुद्दा र फाइल योगेश भट्टराई कारवाही गर भनेर ठोक्ने व्यक्ति ज्ञानेन्द्र शाही हो। वाउ एयरलाइन्स बनाऊ भनेर योगेश भट्टराईजीको चस्माको पावर अथवा उहाँको चस्मा हेर्ने चस्मा फरक भएको। यदि हामी नभइदिएको भए पनि ती नागरिक उत्रिन्थे र हामीभन्दा अगाडि त ती नागरिक आएका हुन्। हामीले त सिर्फ मन्त्रीज्यू मन्त्रीज्यू, तपाईँलाई रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ, तर तरिका भएन है भनेको छौँ। यहाँभन्दा राम्रो शब्द के हुन सक्छ र? यसलाई अमर्यादित भन्न मिल्छ र? मलाई त लाग्छ मिल्दैन। हजुर अर्को।
जस्तो कि उहाँहरूले मण्डलले भनिराख्नु भएको छ, राजावादी भनिराख्नु भएको छ, यो कुराले चाहिँ जनतामा पनि एक प्रकारको हो कि ज्ञानेन्द्र शाही राजावादी हो कि भन्ने कुरा एउटा हुन्छ नि, मनमा पनि एउटा पलाएको छ कि त्यसमा क्लियरफाई गरिदिनु पऱ्यो कि ज्ञानेन्द्र शाही कुनै राजावादी होइन।
र ज्ञानेन्द्र शाही राजावादी हुनु नहुनु त्यो मेरो व्यक्तिगत कुरा हो। र हिजो जो योगेश भट्टराईले जो आरोप लगाएको राजावादी सबभन्दा खतरा राजावादी खड्गप्रसाद ओली हुन्, किनभने राजाकै पालाको गृहमन्त्री हो। मण्डले खड्गप्रसाद ओली हुन्, किनभने राजेन्द्र लिङ्गदेनलाई टिकटै दिने मान्छे मण्डले कि हामी मण्डले हो उहाँ मण्डल।
उनीहरूलाई
यो अर्को योगेश भट्टराईको बोलीमा सत्यता कहिल्यै हुँदैन, किनभने खड्ग ओलीले नै मदन भण्डारी मारेका हुन् भनेर लेख्ने व्यक्ति योगेश भट्टराई नै हुन्। भने आज उसैको पछाडि उहाँ हिँड्नु भएको छ। अब माननीय मन्त्रीज्यूलाई म सम्मान गर्छु, तर माननीय मन्त्रीज्यूका केही बानी व्यवहार सुधार्नुपर्ने देखिन्छ। झुटको खेती नगर्नुहोस्, झुटको अर्को नाम योगेश भट्टराई नबनाउनुहोस्, म यति आग्रह गर्छु।
अन्तिममा हजुर, जस्तै हजुरको अब यो आन्दोलन त भइरहेको छ होइन, तर सरकारका लागि त यही मण्डलले र हजुरलाई यस्तै यस्तै कार्यक्रममा विरोध हुनसक्छ नि त, यसलाई कसरी क्लियरफाई गर्नु अगाडि बढ्नको लागि?
यसमा बोल्छु। हाम्रो यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा कार्यक्रम छ र हामीले तपाईँहरूले उठाउनुभएका विभिन्न प्रश्नहरूको बारेमा विभिन्न समयमा बोली पनि सकेका छौँ र त्यो कार्यक्रममा पनि हामी धेरै कुराहरू स्पष्ट पार्नेछौँ।
बोली।
त्यसैले मलाई लाग्छ हामीमाथि जे जति कुराहरू उठिरहेका छन् ती एकदमै भ्रामक छन्, एउटा भ्रम छर्ने काम भएको छ। कसैले पनि कसैलाई भ्रम नछरौँ, हामी को हौँ भन्ने कुरा हामीले नै बोल्छौँ, हामी आफ्नो बारेमा हामी आफै भन्छौँ। त्यसैले असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा उपस्थितिको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छौँ। हाम्रो मुख्य एजेन्डा एनसेलको कर प्रकरण, मुलुकमा भएको भ्रष्टाचार, व्यथिति, लुटतन्त्र र राष्ट्रियताको विषय र राजनीतिलाई व्यापारीकरण नगर्ने विषय, यी विषयलाई लिएर हामी नागरिकको ऐक्यबद्धताका लागि असोज 4 गते शनिबार दिनको 1 बजे माइतीघर मण्डलामा हामीले नागरिक ऐक्यबद्धता कार्यक्रम राखेका छौँ र तपाईँहरूको मिडिया मार्फत हामी सम्पूर्ण नागरिकहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छौँ। धन्यवाद।